आउनुहोस् हामी सबैजना मिलेर नेपालकी चर्चित फुटबल खेलाडी साम्बाको यो आवाज नेपालको प्रधानमन्त्री सुशीला कार्की र खेलकुद मन्त्री समक्ष पुर्याउँ।
मैले खेलेको 2022मा हामीले चाहिँ रङ्गशालामा बङ्गलादेशसँग फाइनल खेल्दाखेरि हामी हारेको त्यति बेलाको पुरस्कार राशि पनि पाएको छैनौँ।
22, आज 2026, 6 वर्ष भइसक्यो।
साम्बाले नेपाली खेलाडीहरूको यस्तो पीडादायी अवस्था अस्ट्रेलियामा आएर उजागर गरिदिनु भएको छ।
ए, खेलकुद मन्त्री को रहेछ?
पुग्ने गरेर पाउने सेवा सुविधा त कता हो कता हो, सरकारले बेला बखतमा घोषणा गरेका पुरस्कारहरू समेत नपाएको साम्बाले गुनासो गर्नुभएको छ।
त्यतिखेर खेलकुद मन्त्री को थियो?
सन् 2022मा काठमाडौँमा बङ्गलादेश र नेपालको साफ महिला फुटबल प्रतियोगिता भएको थियो। त्यसमा नेपालले हार्यो, तर सरकारले खेलाडीहरूलाई पुरस्कार दिने घोषणा गरेको थियो। त्यो पुरस्कार वर्षौं बितिसक्दा पनि खेलाडीले नपाएको रहेछ।
मैले धेरै कुराहरू, यस्तो कुराहरू त मैले अस्ति नै पनि बोल्न खोजिरहेको थिएँ, तर हामी।